तपाईँ कुन गुम्बाबाट आउनु भएको, कुन देउता हो?
होइन, त्यहाँको हाम्रो साथीभाइहरूले, दिदीभाइ, आमा बुवाहरूले पनि थाहा पाउँदा राम्रो हुन्छ होला। अलिकति तपाईँले भनिदिनुहोस् न त्यसको लागि।
ल अब यस्तो हो होइन, म चाहिँ अब मलाई सानैदेखि यस्तो भएको रहेछ हो। अब सानोतिर त थाहा थिएन, यस्तो फोहोर मैलाहरू पर्थ्यो होइन। अब जब अब ठुलो ठुलो अब जब मुखबाट बोली फुस्किने टाइम भयो नि ल, त्यतिखेर चाहिँ अब अलिकति मासुको लटपट पर्दा जिउहरू पुरा पोलेर आउने त्यस्तो हुन्थ्यो हो।
हजुर। अच्छा अच्छा।
अनि त्यहाँदेखि अब मलाई अलिकति दिउँसो लसुनहरू लटपट परेको छ भने चाहिँ राति सुत्दाखेरि चाहिँ अब बुढो बुढो रिम्पुजीहरू हुनुहुन्छ नि, उनीहरू आउनुहुन्थ्यो सपनामा।
हजुर।
अब म त त्यतिखेर सानैथिएँ, केही थाहा थिएन, ममा पापालाई भन्थ्यो।
हजुर।
त्यहाँदेखि सानोमा त्यतिखेर झाँक्रीहरूकोतिर पनि गएँ, झाँक्रीतिर गयो, उनीहरूलाई गयो त उनीहरूले केही भन्नु भएन त्यस्तो, केही न त बिमारी निस्क्यो, केही यस्तो यस्तो आउँछ सपनामा भन्नु उनीहरूले केही गर्नु भएन, खालि झारफुक मात्रै गरिदिनुहुन्थ्यो।
हजुर। हजुर हजुर। हजुर। अच्छा अच्छा।
अन्त फेरि अब जब अब त्यतिखेर त सानोमा त मासु मांस चलाउँथेँ हेर्नुहोस्। अनि त्यहाँदेखि मासु मांस चलाउँदाखेरि चाहिँ त्यो मासु खायो, बेलुका दाँत बानिनु थाल्थ्यो, फेरि दाँत बानिन्थ्यो त्यहाँदेखि होइन, जिउहरू पुरा पोलाउँदै रिस उठ्ने, एक एकछिनमा रिस उठ्थ्यो।
हजुर हजुर। हजुर। ओ। हजुर हजुर। हजुर हजुर हजुर।
अनि फेरि जब सुत्थ्यो त्यतिखेर चाहिँ रिम्पुजीहरू आउनुहुन्थ्यो, यसरी फोहोर मैला नबस्नु भनेर।
ए।
त्यतिखेर त म सानै थिएँ, बुद्धि थिएन।
हजुर हजुर।
अब जब ठुलो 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 क्लास 9 पुगेँ, क्लास 9मा स्कुल टक्कै जोइन गरेँ।
हजुर। अच्छा।
स्कुल जोइन गरेपछि एक दिनमा बजारमै बिमार भएँ।
हजुर हजुर।
त्यतिखेर चाहिँ स्कुलमा चाहिँ अलिक अन्डाको लटपटहरू परेको थिएँ हेर्नुहोस्। अनि त्यहाँदेखि बजारमै बिमार भएछ।
ए हजुर।
अब बिमार भएर मलाई त थाहा हुँदैन त्यस्तो बिमार हुँदाखेरि, भर्खर निन्दाबाट उठेको जस्तो हुन्छ होइन।
अच्छा अच्छा।
अन्त यसो भन्नुभयो, तिमीले त यस्तो यस्तो भाषा बोल्दो रहेछ, यस्तो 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 भन्नुभयो सबैजनाले होइन।
ए। अच्छा अच्छा।
अनि त्यहाँदेखि चाहिँ थाहा पाउँदै गयो अब चाहिँ यस्तो मासु मांसहरू चाहिँ बार्नु पर्ने रहेछ भनेर। त्यहाँदेखि मैले आफै आफै टोकेर चाहिँ मासु मांसहरू चाहिँ बार्दै गएँ।
हजुर।
एकजना आज्ञाले भन्नुभयो, यहाँको लामाले, तपाईँ शिक्षे गुम्बामा जानुहोस्, त्यहाँ रिम्पुजी आउनुहुन्छ भनेर भन्नुभयो।
हजुर।
अन्त त्यहाँ रिम्पुजीकोमा गएँ भोलिपल्ट होइन।
अच्छा।
अन्त रिम्पुजीले भन्नुभयो, तिम्रो त यस्तो यस्तो रहेछ, मासु मांस बार्नुपर्छ होइन, उयो लसुन प्याज हुचिङ मसलाहरू केही पनि नखानु भन्दै भन्नुभयो।
हजुर।
अनि त्यहाँदेखि चाहिँ अब तपाईँले चाहिँ आफ्नो देउतालाई तपाईँको जिउमा साँच्चै आउनु भएको रहेछ भुटानको होइन।
हजुर हजुर। हजुर।
अनि त्यहाँदेखि चाहिँ तपाईँले आफ्नो देउतालाई सम्झेर चाहिँ बोलाउनु भयो भने आउनुहुन्छ भने होइन।
हजुर हजुर।
अनि त्यहाँदेखि मैले चाहिँ त्यहीँ गुम्बामा चाहिँ अब लामाहरू ठुल्ठुलो रिम्पुजीहरू आउनु भएको थियो हेर्नुहोस् होइन। अनि त्यहाँदेखि त्यहीँ बसेर चाहिँ आफ्नो देउतालाई सम्झेँ हो कि होइन जस्तो लाग्यो।
हजुर हजुर। हजुर।
अनि त्यहाँदेखि सम्झिँदाखेरि चाहिँ देउता आइहाल्नु भयो।
अच्छा अच्छा।
त्यहाँदेखि चाहिँ थाहा भएको यस्तो डोल्मा रानी रहेछ, उसले भन्नुभएछ म भुटानको टासी छिरिङ गुम्बाको हो होइन, मलाई सफा सुग्घर राखिदिनुहोस् भनेर भन्नु सक्नुहुँदैन।
ए। हजुर हजुर।
अन्त फोनमा फोन गर्दा हुन्छ, म फोनबाट पनि मन्त्र फुकेर गर्छु है, हुन्छ। अब यस्तो हो नि त, नानीहरू नमोटाउनेको कारण चाहिँ के हो? अब नानीहरूले जति खान्छ जिउमा लाग्दैन भने हस्पिटलको दबाई भिटामिनहरू पनि खान्छ हेर्नुहोस् है, तर भए पनि जिउ मोटाउने त्यसको केही न केही कारण छ नि त। भए त उसलाई जिउमा उसलाई खाना खाँदाखेरि केही नराम्रोले जिउमा अब केही नराम्रोले लाग्नु दिएको छैन कि, हाम्रो भाषामा चाहिँ यस्तो हो नि त। अब डक्टरकोमा जानुभयो भने चाहिँ जुगा लागेको यस्तो भन्नुहुन्छ, अन्त जुगाको दबाई दिन्छ।
हजुर
अब जुगाकै दबाई खायो भने त जिउ त लाग्दैन नि त, त्यसको केही कारण छ भनेर चाहिँ अब यस्तै झारफुक गर्छ। दुईपट्टिबाट विश्वास गर्नुपर्छ नि, बुझ्नुभयो?
हजुर, बिल्कुल सही भन्नुभयो।
अब तपाईँहरू यस्तो टाढोमा बस्नुहुन्छ होइन, अब खाना खाएन, खाना खाँदा किन जिउमा लागेन, त्यसकै कारण अब हुन्छ नि, खाना खाँदा जिउमा लाग्दैन, खाना खाए कि वाक वाक गर्ने, हस्पिटल देखाउँदा पनि केही अब केही बिमारी ननिकाल्ने छ भने मलाई फोन गरेर चाहिँ भन्दा हुन्छ। अब हुन्छ नि, अब हाम्रो यस्तो के छ भने चाहिँ अब भूत प्रेत लागेको छ भने अर्कै मन्त्र, खाना रुच्दैन भने अर्कै मन्त्र, अन्त दशग्रह छ भने अर्कै मन्त्र, यस्तो देउताहरूले दिइबस्नुहुन्छ नि होइन।
हजुर। हजुर हजुर हजुर।
अब हामी चाहिँ यस्तै मान्छेहरूको सेवा गर्नु लागि गरिब दुखी, गरिब होस् या धनी होस्, जस्तै घाम छ नि, घाम हुनुहुन्छ नि, अब सफा जग्गामा पनि लाग्नुहुन्छ, मैला जग्गामा पनि लाग्नुहुन्छ होइन।
हजुर
यो मेरो मैला जग्गा छ, म यो घाम लाग्दिनँ अब यहाँ भन्नु हुँदैन नि त कहिले पनि सूर्य देउताले त। त्यस्तै हो, हामी पनि धनी होस् या गरिब होस्, हामी दुईजनाकै सेवा गर्नु लागि हो।
अच्छा।
तपाईँको नानीले खाना खाँदैन, टाउको दुख्छ, रिङ्गाटा लाग्छ, जे होस् फोन गर्नुहोस्। टाढोबाट आउनु सक्दैन भने म फोनैबाट पनि गरिदिन्छु, केही छैन।
तपाईँ कुन गुम्बाबाट आउनु भएको, कुन देउता हो?
गेमे ठुई ठुई ने जेमे
तपाईँ नारिसाइदिनुहोस् है, तपाईँको सबै चिज ल्याइदिएको छु। तपाईँ कुन देउता हुनुहुन्छ तपाईँ भनिदिनुहोस्, कुन देउता आउनु भएको छ,
म भुटानको डोल्मा रानी हो।
कुन गुम्बाको हुनुहुन्छ,
म टासी छिरिङ गुम्बाको हो। आज मैले गुम्बा सकेर म यहाँ आफ्नो छिप्पे दक्षे दक्षे गीता छिप गेथेन छोम्बा दे मेरो सामानहरू गुम्बामा जुन चाहिँ पनि छ पहिलाको त्यो सबै प्राप्त गर्नु लागि म छेगेता कालातेमा म अहिले आएको है गुम्बामा।
ल सबै ल्याइदिएको छु,
मेरो रादुङ गेलुङ झेन्डा दोर्जे दिल्पो सबै चाहिए मलाई।
सबै ल्याइदिएको छु, सबै ल्याइदिनुहोस्, शान्ति गराइदिनुहोस्। अनि अरू पनि आइदिनुहोस्, रिम्पोचीहरू, अवतारी रिम्पोचीहरू नै आइदिनुहोस् ल।
제게메 이제 뭐다 차례 디사 아바타 켈리 아이네 아돌마 아라니 아호이 아게베 아동가 아차베 아로치 아데제 아게바 아게바 아도제 아돌마 아라니 아우다 아타하우 아라둥 아게링 어파하우 보당 아누하우 아파차 아타하우 야타 아케하우 아돌마 아라니 아우다 아라둥 아게룽 아케히 아파니 아차이나
शान्ति गराइदिनुहोस्, शान्ति शान्ति शान्ति, सबै सामान चढाइदिन्छु ल आज।
मेरो फुल छिम्पे न छिङ्गे दोगाला फुल खे छिम्पे नोतेगे फुल गिप्पेको।
फुल ल्याइदिनु, ल ल्याइदियो।
मैले मागेको ढिल्पो खै?
तपाईँले मागेको टिल्पो यहाँ ल्याइदिएको छु।
मैले यो सबै रेदुङ गेलुङ किन मागेको थाहा छ?
हजुर
मैले यो रादुङ गेलुङ मेरो टासी छिरिङ गुम्पामा छ। टासी छिरिङ गुम्पा मैले नपाएकोले हुँदाखेरि चाहिँ मैले यो सबै रादुङ गेलुङ मागेको है।
भयो भन्ने
मेरो रादुङ गेलुङ ना सबै सेन्ताप सबै बखुहरू मेरो टासी छिरिङ गुम्पामा छ। तर अहिले केटी छोरी चेली झेम्पे दासी गातो गाला तिमे छिन्तो सी बान्दैछौ गिचिम्बिना गाला तिमे छिन्तो सिम्बिना हो छिम्पे दासी दोसे निम्बिना गाला छिन्तो सम्म त
ल ल, गल्ती भयो भने माफ दिनुहोस् ल।
अहिले छोरी चेलीकोमा यस्तो डोलमा अवतार निक्लिन्छ भनेर कसैले पनि पत्याउँदैन। त्यही कारणले यस्तो डोल्माको अवतारहरू भन्दा माता भन्छ। मलाई म
भन्दैन भन्दैन, सबैले खानु पनि भन्दैछ, टोलमा भन्दैछ।
मेरो ठुलो भुटानमा टासी गुम्पामा मेरो ठुलो टासी छिरिङ गुम्पामा मेरो रादुङ गेलुङहरू पहिलाको सबै सामान छ। म कति दुःख गरेर यहाँसम्म उत्रिएको हो। मेरो गुम्पा नपाउनेसम्म म यस्तै हो। मैले कालो लुगा लाउनु हुँदैन।
ल ल गुम्बा बनाइदिन्छ नि हामी।
म सानैदेखिको कोखमा आएको, तर मासु मांस लटपट गरेकोले गर्दा म यस्तो भएको। कति खेप मेरो कपाल काटिदियो, कतिजनाहरूले मलाई रोक्नु खोज्यो, तर भए पनि म दुःख गरेर उत्रिएर आज गुफाबाट निस्केर आएको। अझै पनि कतिजनाले खिल्ली उडाउँछ म यस्तो होइन भनेर। म टासी छिरिङ गुम्पाबाट आएको हो। मेरो ठुलो गुम्पा छ। म सिन्धु पोखरीमा खेल्थेँ। म चारै दिशा दसौँ धाममा खेल्छु। मेरो थुप्रो रूपहरू छ। म थुप्रो रूपहरूमा आएको छु। म पहिला जन्ममा हामी डोल्मा रानीहरूलाई फोहोर मैला ज्यादा भएर डोल्मा रानीहरूलाई छोरी चेलीहरूले देउता सम्हाल्दैन भनेर फुलहरूमा हामी देउताहरू फुलढुङ्गातिर गएर बसेको। अहिले संसारमा मासु मांस काटमार भएर हामी यसरी नानीहरूको जिउमा आएको। अझै पनि कसैले पनि पत्याउँदैन, खेलाची गर्छ। गुम्पा भन्दा फेरि खिल्ली उडाउँछ। म 19 वर्षमा गुफा जानुपर्छ। मेरो टासी छिरिङ गुम्पा छ। मेरो टासी छिरिङ गुम्पामा मेरो सबै दोर्जे झ्याम्टाहरू छ। यसरी दुनियाँमा पापहरू पुरा हुँदाखेरि हामी सानैदेखि अवतारहरू लिएर आउँछौँ, तर कसैले नपत्याएकोले गर्दाखेरि हामी यस्तो भएको हो। अहिले त्यसै कारणले कोही नानीहरू पनि सिक्किममा अवतारहरू नलिएको, किनभने यताको मान्छेहरूले रिम्पुजी खान्डुमहरूको केही बुझेकै छैन। अहिलेको रिम्पुजी खान्डुमहरूलाई इज्जत नै पाएको छैन। त्यो हामी देउताहरूले कहिले पनि ठुलो ठुलो फोटोमा पूजा गर, पैसा दे भन्दैन। हामीलाई खालि इज्जत, हामीलाई सफा ठाउँमा राख्यो भने त्यही पुग्छ हामीलाई। म टासी छिरिङ गुम्पाको हो, तर म यहाँनिर मान्छेहरूको बिचमा आएर किन बस्दैछु त? किनभने यता पुरा फोहोर मैला हुँदैछ।
ल ल सफा सुग्घर गरेर राख्छौँ नि, शान्ति गराइदिनुहोस्। तपाईँलाई जति चाहन्छौँ हामी सबैजना आएको छौँ।